Hello and namaste. Welcome to Yeti the Night Watchman Show. This is post-match breakdown for the game India and Pakistan. के छ, रोयल रम्बलमा के भइरह्यो हाम्रो टु हेभी वेट्सको?
रोयल हेभी वेट्स के को आधारमा हेभी वेट्स? एउटा कहाँ 100मा छ, एउटा कहाँ 50मा पनि छैन एउटा टिम।
अनि गेमको लेभल हेऱ्यो भने के छ?
गेम त्यही भने।
गेमको लेभल हेऱ्यो भने पाकिस्तान चाहिँ कुन कुन इरामा खेलिरहेछ पाकिस्तान?
There is no game between के India and Pakistan, no game at all.
Okay, for example India चाहिँ 2026मा खेलिरहेछ भने चाहिँ पाकिस्तान चाहिँ कुन इयरमा खेलिरहेछ?
पाकिस्तान अझै 1992मै खेलिरहेको के, इमरान खानको पालामा।
1992 त अलि भएन।
त्यतिखेर त त्यो बरु T20 थिएन। पाकिस्तान कतिखेर खेल्यो भने जुन 2010मा अब उनीहरूले जित्या भन्दा 10 हो कि 9?
9, 10, त्यही।
10मै हो, त्यही त्यसैमा अझै रमल्लिरह। अनि जुन 2020मा दुबईमा इन्डियालाई 10 विकेटले हराएको, त्यसैमा खुसी छन् कि त्यहाँभन्दा अगाडि बढ्न चाहँदैन।
अनि त्यही च्याम्पियन्स ट्रफीमा खुसी छन्, होइन?
च्याम्पियनसिपमा हराएको, त्यही त्यसैमा खुसी छन्, त्यहाँभन्दा अगाडि बढ्न चाहन्नन्।
अनि त्यही त नि। अनि हाम्रो इन्डियाले चाहिँ के डिफ्रेन्ट गर्यो, के अरे, के डिफ्रेन्ट गर्यो कि के डिफ्रेन्ट गर्न परेन?
इन्डियाको माइन्डसेटै काफी छ क्या पाकिस्तानलाई हराउनलाई।
त्यही त नि, त्यो उनीहरूको त्यो कन्फिडेन्ट।
ईशान किसनको ब्याटिङ कन्फिडेन्स त हुन्छ नि, मैले गर्न सक्छु भन्ने, त्यो एक विकेट गए पनि काउन्टर एट्याक गरेर खेल्न सक्छु भन्ने त्यो हुन्छ, कन्फिडेन्स छ क्या, माइन्डसेटै डिफ्रेन्स छ क्या।
त्यो बिलिफ सिस्टम के तिनीहरूको।
हार्दिक पाण्ड्याले फर्स्ट ओभर गरेर विकेट निकाल्न सक्छु भन्ने छ नि त।
छ या।
जसप्रीत बुमरालाई नदिएर हार्दिक पाण्ड्यालाई दिनु भनेको पनि ठुलो कुरा हो नि।
हो नि, त्यही त नि।
माइन्डसेटै फरक छ।
हो।
अब पाकिस्तानको माइन्डसेट, पावर प्लेमा पाँचवटा स्पिनर हाल्यो, जुन आफ्नो मेन स्पिनर, मिस्ट्री स्पिनर हुकुमका एक्का भनिरहेको थियो, त्यसलाई 10 ओभर पछि लिएर आउँछ। अनि कहाँ गेम जित्छ?
ब्याट्सम्यानहरू पुरै सेट भइसकेपछि, होइन?
त्यही भने, सेट भइसक्यो। त्यही पनि सूर्यकुमार यादवले कहिले पनि खेलेको थिएन नि, त्यसलाई फर्स्ट बलमै चौका हानिदियो। त्यो हो नि त माइन्डसेट भने।
अनि हाम्रो यो जुन सूर्यकुमारले चाहिँ जुन इनिङ खेल्यो नि, सुरुमा चाहिँ एकदम स्लो स्टार्ट गर्यो, होइन, लास्टमा चाहिँ एसेलरेट गर्यो, होइन? अनि त्यसले गर्दा चाहिँ बाँकी प्लेयरहरूले पनि के अरे, कन्फिडेन्ट पायो, होइन?
पायो, बाँकीले हाल्यो। शिवम दुबेले उसको उमा सा के अरे, उसले स्ट्राइक रोटेट गर्यो, शुभम दुबेले हान्यो।
यो
एटलिस्ट कसैले त हानिरहने। अब फर इक्जाम्पल हाम्रो नेपाली टिमको इक्जाम्पल लिने हो भने हाम्रो त दुवै प्लेयरले हान्दैन के। एउटाले हान्ने, एउटाले स्ट्राइक रोटेट गरे पो इनिङ बिल्डअप हुँदै जान्छ र पछि पछि आउने ब्याट्सम्यानलाई पनि पावर प्ले के अरे पावर ताबडतोड खेल्न सजिलो हुन्छ र फिनिस गर्न सजिलो हुन्छ। अब पहिल्यैदेखि टुकटुक खेली चाहिँ अनि पछि तल आउने ब्याट्सम्यान अब हान्ने कि विकेट बचाउनेमा फसिहाल्छ नि।
अनि what you think, के अरे, इन्डियामा चाहिँ के अरे, ओभर हाइप्ड प्लेयर छ कि छैन, होइन? होइन, एभ्री वानले डिजर्भ गर्छ आफ्नो स्पट भन्ने के छ पाकिस्तानमा ओभर
छैन यार, इन्डियामा त्यस्तो ओभर हाइप भन्ने पनि छैन, सबै एकदम ट्यालेन्टेड हुन्छ नि त्यो। बरु को को कोलाई राख्ने भनेर बरु त्यहाँ हेडेक छ कि बरु कसलाई राख्ने भन्ने हेडेक छ ओभर हाइप भन्दा पनि।
मलाई पनि त्यही लाग्छ। हाम्रो इन्डियाको हेऱ्यो भने
हरेक चिजको रिप्लेसमेन्ट छ क्या त्यहाँ, हरेक प्लेयरको
सबको रिप्लेसमेन्ट छ कि। त्यो रिङ्कु छ नि, उसले आएर कस्तो ब्याटिङ गर्यो पछि आएर नि।
रिङ्कु सिंह। त्यही भने, के भन्ने, पाकिस्तानको अब के अप्रोचै छैन।
अनि पाकिस्तानमा बढी एकदम ओभर हाइप्ड प्लेयर छ जस्तो लाग्यो मलाई। जस्तो त्यो स्याम अयुब भन्ने, उसले बलिङमा त विकेट लिइरहेछ उसले, तर ब्याटिङ ब्याट्सम्यान हो नि त, ओपनर हो नि त।
ब्याटिङ पनि त्यही लोवर टिमलाई हानिरह, त्यही हो। अब कम्पिटेटिभ टिमलाई हान्न सकिरहेको छैन। पछि एकचोटि इन्जर्ड भयो त, इन्जर्ड भन्दा अगाडि चाहिँ ऊ राम्रै खेलिरहेको थियो, इन्जर्ड पछि चाहिँ ऊ पनि अलिक फिसी जस्तो देखिरह।
अनि हाम्रो सहिन भयो।
शाहिन शाह अफ्रिदी अब काम छैन, अब नसिम शाहलाई खेलाउनु पर्ने हो आज। क्याप्टेन्सी धेरै मिस्टेक भयो, ब्लन्डर मिस्टेक भइरहेको थियो यिनीहरूको।
अनि हाम्रो त्यो एउटा समथिङ मिर्जा भन्ने पनि थियो, उसलाई पनि ल्याउनु पर्ने हो।
बाबर राख्नै पर्ने होइन। बाबर ऊ बलर पनि थियो राम्रो। अनि बाबर आजमलाई राख्न पर्ने होइन, फखर आजम त्यस्तो राम्रो ब्याट्सम्यान छ बाहिर। एटलिस्ट यार ऊ यार बरु 10 बलमा 20 रन हानेर आउट त हुन्छ नि यार।
हो।
फखर आजम जस्तो यार 5 बलमा कति जिरोमा बसेर के त खेल्दैन नि यार।
हो।
अनि फखर आजमको ब्याटिङ त सेकेन्ड डाउन ऊ युटिलाइजै हुँदैन कि, त्यो कामै छैन त्यहाँ T20 खेलेर फखर आजम यार। 50 ओभर र टेस्ट मात्र हो कि के अरे, सरी, बाबर आजम।
हो।
यो अनि हाम्रो अब इन्डिया जस्तो गेममा होइन, अब त्यो फहिम अशरफले चाहिँ कुन एउटा के अरे एसोसिएट नेसनसँग चाहिँ उसले जितायो भनेर के एउटा कुन गेम हो, त्यो जितायो भनेर चाहिँ अनि यस्तो बिग गेममा चाहिँ फहिम अशरफलाई चाहिँ केही युजै नगर्ने हो भने चाहिँ उसलाई किन राखेको फेरि?
नेदरल्यान्डसँग फर्स्टमा जिताएको। नेदरल्यान्ड। युजै भएन उसको। उसको र हाम्रो गुलसन झा एउटै भयो कि।
हो।
उसको न ब्याटिङको युज भयो न बलिङको युज भयो। अब पाकिस्तानले एउटा मात्र प्रिमियम फास्ट बलर खेले, त्यसलाई पनि दुई ओभर देख भनेपछि के क्याप्टेन्सी के हो, त्यो प्लेइङ इलेभेन के हो भनेर हामी बाहिरबाटै हेर्न सकिन्छ नि।
अनि त्यो क्वेसन त गर्ने नै भयो नि यो त।
एक्ज्याक्ट।
अहिले यो त सबैले बुझ्ने कुरा। अब इभन पाकिस्तानमै पनि के भयो होला, उनीहरूले पाकिस्तानी फ्यान्सहरूले पनि कति क्वेसन्सहरू रेज गरेर होला, यो कसको सेलेक्सन हो, कसको सेलेक्सन हो, कसको डिसिजन हो यो टिम पठाउने भनेर भनिरह होला होइन।
त्यही भने।
अब उनीहरूलाई त त्यो एगनी भन्ने नै छैन, त्यो पेन भन्ने नै छैन कि युज टु भइसक्यो कि तिनीहरू।
त्यही भने भइसक्यो। अब हामी जसरी जति गरे पनि हार्ने हो। 8-2, 8-1 हो कि 8-2 समथिङ कति भइसक्यो। हामीबाट हुन सक्दै सक्दैन। हामी seventh rank team, six rank team हो। हामी चाहिँ उहाँ टप टप टिमलाई सक्दैनौँ भन्ने भइसक्यो।
भइसक्यो। अब उनीहरू त यो श्रीलङ्कामा खेल्यो गेम होइन, अब इन्डियामा पनि त्यो सेलिब्रेसनको माहौल केही पनि छ जस्तो म मान्दिनँ कि।
त्यो छ। त्यही भने जहिले नि ल गेम भए पनि अलिक कम्पिटिसनका साथ भएको भयो भने त ल हुन्थ्यो नि त। वान साइडेड भइरह लास्ट कति थियो, तिन चार वर्ल्ड कप त वान साइडेड जस्तो भइरह।
त्यही त।
युएसएको अलिकति टफ कम्पिटिसन भइरहेको थियो, पाकिस्तानले जितेको गेम हो युएसएमा हुँदा।
अब हाम्रो एसियाको के अरे यो बिग कन्टेन्डर भनेर चाहिँ पाकिस्तानलाई चाहिँ अलि साइड लगाइदिन पर्ने जस्तो सिचुएसन आयो कि।
नत्र त। पाकिस्तान छ, टी ट्वेन्टीमा त अफगानिस्तानै छ सेकेन्ड बेस्ट टिम।
त्यो अब डिसाइड गर्न अब फ्यानले नै डिसाइड गर्ने, गेमले डिसाइड, फ्यानले भन्दा नि गेमले गेमले त आफै भन्छ, गेमले देखाइदिइहाल्छ।
गेमले गेमले देखाइसक्यो के यार। उहाँ अफगानिस्तान यार त्यस्तो राम्रो खेल्छ T20 यार।
अब पाकिस्तानले इन्डियालाई राइभल भन्नै पर्दैन अब।
छैन, राइभल इन्डियाको राइभरली भनेको यो सेना कन्ट्री मात्र हो, अरू कोही छैन।
हो, त्यही नै हो। अब टी ट्वेन्टीमा त अझै सेना नेसन भन्दा पनि स्ट्रङ्गर छ क्या अहिले त।
स्ट्रङ्गर छ इन्डिया त।
उनीहरूले त अब यो सब कन्टिनेन्टमा भएर मात्रै होइन, इभन बाहिर पनि टी ट्वेन्टीमा त they are amazing, they are amazing.
T twenty त्यही भने हरेक रिसोर्सेस छ कि उनीहरूसँग, स्पिनर त्यस्तै राम्रो छ, फास्ट बलर त्यस्तै राम्रो छ, ब्याटिङ पावर हिटर त्यस्तै छन्, ओपनर त्यस्तो राम्रो राम्रो छन्।
अनि अनि अर्को कुरा चाहिँ के छ भने प्लेयरहरूमा चाहिँ हङ्गर छ कि मैले एक गेम मात्रै मैले पर्फर्म गर्न पाएँ भने पनि
त्यही भने। मेरो मलाई हटाएर अर्को आइहाल्छ, किनकि त्यहाँ त लाइनमा त कति छन् कति। हाम्रो यो यशस्वी जयसवालले अहिलेसम्म चान्स पाएन, अब त्यस्तो राम्रो प्लेयर।
लाइनमा त कति छ कति छ कि पाएन। अँ।
अनि धेरै गाह्रो छ नि यार।
टेस्टमा टेस्टमै उसको एभरेज 50+ छ क्या, टेस्टमै 50+ छ एज अ ओपनर।
त्यही भने अब यो यस्तो पपुलेसनबाट यो प्लेइङ इलेभेनमा 11 जना अथवा 15 जना पर्नु भनेको त ठुलो कुरा हो नि यार।
हो नि। अब यही त पाकिस्तान यही तरिकाले खेल्ने हो भने त इन्डियाको सी टिमले नि जितिदिन्छ पाकिस्तानलाई त।
जितिन्छ पाकिस्तान भयो। पाकिस्तानको यार, पाकिस्तानको अप्रोचै छैन, माइन्डसेटै छैन यार।
छैन त्यो।
त्यही प्लेयरहरू पनि त्यही नामको नाम के अरे नामको प्लेयर मात्र छन्, तिनीहरूलाई राखेर खेलेर काम जित्छ जित्छ यार।
अनि त्यो मैले एउटा मैले त्यो एउटा उस देखेको थिएँ कि त्यो हाम्रो पोस्ट देखेको थिएँ होइन, त्यो विनिङ पर्सेन्टेज 85% र 15% थियो होइन।
अप्रोच चेन्ज गर्न पर्छ यार।
अब इन्डियाको लास्ट वर्ल्ड कपमा एमसिजीमा खेल्ने जुन विराट कोहलीले 80 कति समथिङ हान्यो नि, त्यो विनिङ पर्सेन्टेज चाहिँ ठ्याक्क उल्टो रहेछ कि।
विराट कोहली।
त्यति बेला पाकिस्तानको विनिङ पर्सेन्ट 85, यति बेला चाहिँ अहिले इन्डियाको विनिङ पर्सेन्ट 85 होइन। उतातिर विराट कोहलीले ब्याटिङ गर्दै थियो, यतातिर चाहिँ थ्री विकेट डाउन भएको बेलामा बाबर आजम थियो कि, तर बाबर आजमले चाहिँ डेलिभर गर्न सकेन नि टिमको लागि।
डेलिभर।
तर एट the same time त्यही सिचुएसनमा विराट कोहलीले चाहिँ डेलिभर गरेर देखाइदियो नि त होइन।
त्यसै त्यसै किङ बन्छ नि त क्रिकेट, त्यसै किङ भन्छ नि त विराट कोहलीलाई यार।
अनि उसको ऊ होइन, अब वर्ल्ड कपमा छैन र पनि होइन, उसको कन्ट्रिब्युसनको चाहिँ अझै पनि कुरा हुन्छ क्या होइन।
कन्ट्रिब्युसन छ कि त्यहाँ। त्यही भने।
अनि
पाकिस्तान इन्डियाको राइभरली भनेकै विराट कोहलीले जहिले नै हान्ने त ब्याट, विराट कोहली जहिले नि आउटस्ट्यान्डिङ पर्फर्मेन्स गर्ने त्यो राइभरली हो कि अरू केही होइन।
हो, त्यही नै हो। त्यति बेला अब नयाँ निस्केर आइसक्यो केटाहरू।
त्यही भने। अब अहिले त अस्ति नै लास्ट एसिया कपमा अभिषेक शर्मा, अहिले Ishan Kishan, Hardik Pandya always deliver with against Pakistan.
अनि कि त ब्याटले नभए बलले, बलले नभए फिल्डले है।
बलिङ त्यही भने।
माइन्डसेट त्यस्तो हुनुपर्छ। उहाँ 19 ओभरमा जिति भ्याएको कि अन्त जिति भ्याएको थियो नि त इन्डियाले त। त्यही पनि इशान किसानले क्याच मिस गरेको थियो, त्यही पनि कस्तो रिसा थियो। उता कुलदीप यादवले फेरि अर्को बल छक्का दिन्छ, त्यो क्याच हुने बल, त्यही पनि त्यस्तो रिसा थियो।
अब यस्तै यस्तै गेमहरू अब यस्तै यस्तै गेमहरूबाट हाम्रो नेपाली बोइजहरूले सिक्न पर्ने कुरा चाहिँ के धेरै छ, होइन?
त्यस्तो माइन्डसेटले खेल्नु पऱ्यो नि यार। नेपालीले सिक्न पर्यो। धेरै छ नि यार सिक्न पर्ने त यार।
अब जस्तै यस्तै यस्तै गेम हेरेर यो सिचुएसन यस्तो हुँदो रहेछ, होइन, यो चाहिँ यो टी20को सो चाहिँ यसरी चल्दो रहेछ, होइन, बलरलाई यसरी युज गर्नु पर्दो रहेछ, स्ट्रेन्थ भनेको यस्तो चिजलाई चाहिँ बल्ल स्ट्रेन्थ भन्दो रहेछ।
सबैभन्दा पहिला त हामीले आफ्नो माइन्डसेटै चेन्ज गर्नुपर्छ कि हामीले आफ्नो अप्रोच, दुनियाँको टिमहरू धेरै अगाडि गइसक्यो टी20मा, उनीहरूले अप्रोच चेन्ज गरिसक्यो, उनीहरू अर्कै फिल्डमा छन् कि अर्कै प्लेटफर्ममा छन्। हामी अझै त्यही तलै प्लेटफर्ममा छौँ कि हामी त्यही टुक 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 टुक, लास्ट तल कसैले आएर हान्यो भने हान्यो, न त त्यही त्यही हो टार्गेट 120, 128, 130।
अनि त्यो गरेर त कहाँ के अरे।
इशान किसानको ब्याटिङ हेर्न पऱ्यो नि, उहाँ अभिषेक शर्मा आउट हुने बित्तिकै उसले कस्तो काउन्टर एट्याक गरेको थियो साइन आफ्रिदीलाई, नेक्स्ट ओभरमा कति 16 हो कि 17 रन हान्यो त।
अनि अब अगेन्स्ट पाकिस्तान हो भनेर ऊ नर्भस भएन नि।
डरायो, डराएन नि त ऊ।
डराएन नि ऊ।
एक विकेट गख, म एकछिन टिक्नुपर्छ भन्ने उसले सोचेन नि त।
होइन नि, अब उसले अब उसको त के थियो भने अब ऊ कति वर्षपछि नै आयो, होइन र?
त्यो त कति कमब्याक गरे ऊ त, यो प्ले स्क्वाडमा पर्छ पर्ने भन्ने नै थिएन ऊ त।
थिएन। अब उसलाई चाहिँ होइन होइन, म बरु आफ्नो करियरको लागि भए पनि रन बल खेल्छु, आफ्नो स्कोरलाई चाहिँ अगाडि बढाउँछु भनेर उसले के गर्यो भने आइरन के भनेर ऊ हिटै गरेर खेल्यो कि ऊ।
त्यही भने टिमको लागि खेल्यो नि त। र हेर्नु उसको इनिङ कस्तो बवाल साबित भयो क्या। पछि ऊ आउट भएपछि त्यस्तो राम्रो रन रेटमा रन त आएको होइन नि त, स्कोर त त्यस्तो राम्रो रन रेटमा आएको होइन नि त।
हो, आएको होइन। आएको होइन।
ऊ भइन्जेल त प्रोजेक्टेड स्कोर त हाम्रो कति 2000 के अरे 200, अब 210, 213 थियो।
हो।
ऊ आउट भएपछि त बल तल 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 झर्दै गयो।
घट्यो। हो।
हो, त्यो हो, त्यही भएर हामीले पावर प्ले युटिलाइज गर्नै पर्छ क्या हाम्रो नेपाली टिमले। चाहे जोसुकै टिम होस्, पावर प्ले युटिलाइज गरेन भने टार्गेट दिन ला भने टार्गेट पुग्दैन के।
अब यो पुग्दैन यो। अब 128, 130 अनि 140मा चित्त बुझाउने हो भने त छ ओभरमै के अरे जितिन्छ क्या यस्तो बिग नेसनले त।
त्यही भने कि हामी टाइम टाइम ट्राभल गरेर 2007, 2008तिर जानु पर्यो। होइन, त्यो त्यो गर्नु पर्यो, नत्र त अब अरू टिमहरू अब अगाडि अगाडि गयो, हामी चाहिँ पछाडि पछाडि अनि कहाँ अनि टप टिममा टप एसोसिएट टिम बन्छौँ त नि हामी यसरी त।
पछाडि पछाडि। त्यही त नि कि।
माइन्डसेट चेन्ज गर्नुपर्छ हामीले। अनि हाम्रो गुलसन झालाई कसरी खेलाउने भयो, कसरी खेलाउने, कसरी युटिलाइज गर्ने उसको बलिङ। ल हार्दिक पाण्ड्या पनि त सेम हाइट, लगभग सेम हाइट, अब त्यही अलराउन्डर दुइटा पावर हिटर, उसले आफ्नो हाइट कस्तो युटिलाइज गरेर बाउन्सर बाउन्सर त गरिरह नि उसले जे भयो नि।
हो।
अनि हाम्रो गुलसन झालाई बलिङ गर्न दिँदै दिँदैन।
उसले के अरे एटलिस्ट अपोनेन्ट टिमको ब्याट्सम्यानलाई चाहिँ हुन्छ नि एउटा क्वेसन चाहिँ सोधिरह उसले।
त्यही भने। एक्ज्याक्टली।
प्रेसरमा त राखिरहेछ।
त्यही भने सूर्यकुमार यादवले क्याप्टन्सी कस्तो राम्रो गरिरह, कस्तो बल के अरे बलर रोटेट कस्तो राम्रो चाहिँ गरेर, स्पिनर टक्क स्पिनर, फास्ट बलर फास्ट बलर, उसले पावर प्लेमै उनीहरूको पावर प्लेमै फास्ट बलरले तिन चार विकेट झार्दै थियो।
अनि अनि
अब पाकिस्तानले पावर प्लेमा पाँच पाँच ओभर स्पिनरसँग गराएको।
त्यही त नि के अरे अब। अब भन्ने नै हो भने त उसको एक्सपिरियन्स एज अ क्याप्टेन पनि नेसन साइडको लागि त धेरै त छैन नि त जे भयो नि।
त्यस्तो थिएन नि त।
अब ऊ भाइस क्याप्टेन यति वर्ष भाइस क्याप्टेन भएर होइन, अनि बिस्तारै बिस्तारै आएको पनि त होइन नि त ऊ।
त्यही भने। त्यही भने।
त्यही भएर हाम्रो हाम्रो क्याप्टेनले चाहिँ एकदमै
हाम्रो अब हाई टाइम, हाम्रो हाम्रो क्यानले अथवा टिम म्यानेजमेन्टले high time, this is the right time to change captaincy and this is right time to shuffle team के। चेन्ज त गर्नै पर्छ, टिममा धेरै कुरा चेन्ज गर्नुपर्छ।
गर्नु पर्यो।
यसको लागि चाहिँ अब यो डिस्कसन चाहिँ हामीले पछि हाम्रो स्कटल्यान्ड गेम भएपछि हामीले पुरा फुल डिस्कसन गर्छौँ, यो के चेन्ज गर्नुपर्छ हाम्रो, अथवा कोच चेन्ज गर्ने हो कि हाम्रो टिम म्यानेजमेन्टमा केही खराबी छ कि त्यसको एनालिसिस हामीले पछि गर्नेछौँ। अहिले चाहिँ हामीले इन्डिया पाकिस्तानको गेमबाट हामीले केही सिक्न पऱ्यो कि हामी पाकिस्तान भएर खेल्न भएन कि हामी इन्डिया भएर खेल्न पऱ्यो कि।
त्यही हो।
त्यो अप्रोच अप्नाउनु पऱ्यो कि त्यो माइन्डसेट लिनु पऱ्यो कि। अब इन्डियाले सहयोग गर्दैन भन्ने, अनि इन्डिया अनि ब्याटिङ चाहिँ हाम्रो पर्फर्मेन्स चाहिँ यस्तो छ, अनि इन्डियाले सहयोग गर्छ होला त अनि।
अनि यस्तो हो, अब इन्डियाले अनेस्टली भन्ने हो भने इन्डियाले हामीलाई एउटै ग्राउन्डमा हाम्रो भेन्यू पारिदिएर हेल्प नै गरे हो।
त्यही भने त्यो त हेल्पै गरे हो नि।
अनेस्टली भन्ने हो भने हेल्पै गरे हो ल। यो बिसिसिआईको डिसिजन हो कि आइसिसीको हो थाहा छैन यो, होइन, तर हामी
जसको चाहे जसको भएन हामीलाई फेभर त हुन पर्ने हो नि त वास्तवमा भने।
हामीलाई फेभर, यो त फेभर हो नि, धेरै फेभर हो नि यो त।
त्यही भने एटलिस्ट इटालीसँग गेम त हामी जित्न पर्ने हो नि त। ल इङ्ल्यान्डसँग ल जे भयो भयो, टप टिम हो इङ्ल्यान्ड भन्नु, अनि इटालीसँग त्यसरी हार्ने हो त अनि।
हो। त्यही हो, अब हाम्रो हाम्रो प्लेयरहरूलाई चाहिँ के अरे त्यही हामीले भने जस्तो केटाहरूलाई चाहिँ एकचोटि चाहिँ के अरे ल तिमीहरूको के अरे स्पट चाहिँ फिक्स छैन है, तिमीहरू राम्रो खेल्यो भने गर्नै पर्छ क्या, त्यो डर देखाउनै पर्छ क्या।
छैन त्यो होइन, यो गर्नै पर्छ कि त्रासमा राख्नै पर्छ नत्र त यार कसरी यार नत्र त यार कहाँ हुन्छ यार।
कहाँ कुशल भुर्तेललाई चाहिँ अनि त्यस्तो गरेर भएन नि त, सिक्न पऱ्यो कि यस्तो यस्तो गेमबाट सिक्न पऱ्यो।
पर्फर्मेन्सको बेसमा मात्र अब टिममा आउनु पऱ्यो कि यो नामको बेसमा। अब कुशल भुर्तेल र आशिष शेखलाई पनि हेऱ्यो त हामीले 2021देखि हेरियो त ओपनिङमा।
हो, हेऱ्यो हेऱ्यो।
अब के पायौँ त नि, अब केही भएन नि त। अब चेन्ज गर्ने बेला आयो भन्ने सोच्न पऱ्यो नि त अब टिम म्यानेजमेन्टले पनि, उनीहरूले पनि नामको लागि मात्र राखेर भएन नि त।
हो। भएन भएन। ल ल, अब त्यो केही छैन। अब हाम्रो एज अलवेज इन्डियाले जित्थ्यो भन्ने थाहा थियो सबैलाई, अब जितिहाल्यो।
त्यही हो।
पाकिस्तानको फ्यान्सहरू पनि त्यति हर्ट छैन, उनीहरू युज टु भइसक्यो होइन।
उनीहरू युज टु भइसक्यो।
अब त्यो के
अब हामी पनि अब त्यही युज टु हुँदै जाऊँ अब हाम्रो नेपाली टिमलाई पनि। हामी पनि अब हट्नु हुनलाई अब हामी पनि त्यस्तै गरेर जानुपर्छ।
अब ल ल ल ल ल, हुन्छ गाइज।
नत्र हामी पनि धेरै
अब हाम्रो लास्ट एन्डमा चाहिँ के छ अब हाम्रो एज अलवेज एउटा question, who is the father of Nepali cricket?
यो अनेस्टली भन्नुपर्दा त यो क्वेसन हुनै पर्ने होइन, किनकि पारस खड्का भन्ने सबैलाई थाहा, तर रेकर्डेड हाम्रो जे भए पनि हाम्रो त्यो राणाहरूको इधर उधर को को राणाले ल्याए दरबारमा खेले भए पनि भने पनि हामी फ्यान्सको लागि, नेपालको लागि, इन्सपिरेसनको हिसाबलेको लागि, हाम्रो त्यो इराको लागि भए पनि हाम्रो नेपालको फादर अफ क्रिकेट त पारस खड्कै हुनैपर्छ। It has to be Paras Khadka.
It has to be Paras.
त्यसमा दुई मात्रै छैन केही, त्यो क्वेसनै होइन कि यो।
ओके, अब यस्तो
कहाँ दरबारमा ल्याएर खेलेर त्यो अब पहिलाको राणाहरूले ल्याएर दरबारमै मात्र खेल्यो भनेर उनीहरूलाई फादर अफ कहाँ भन्न मिल्यो त नि त, चाहे रेकर्डेड होस् चाहे बुकमा होस्।
अब यो हामी दुईजनाले मात्रै भनेर भएन यो। अब म हाम्रो चाहिँ के छ भने यो क्वेसन चाहिँ हाम्रो फ्यान्सको लागि पनि हो।
भएन। यो त हाम्रो हन्ड्रेड यो नेपालको सबै पपुलेसन
फ्यान्सको कमेन्ट कति आउँछ कि, फ्यान्सको कमेन्ट कति आउँछ कि, को को चाहिँ एग्री गर्छ, हो यो या यो केटाहरूले चाहिँ होइन सही भने हाम्रो पारस दाईले चाहिँ हाम्रो क्रिकेटलाई चाहिँ यहाँसम्म लिएर आएको।
एग्री गर्छ।
अब पारस दाई जस्तो मान्छेलाई हामीले फादर अफ क्रिकेट भनिदियो भने हुन्छ नि, अरू केटाहरू पनि मोटिभेट हुन्छ, अरू सानो भाइहरू पनि मोटिभेट हुन्छ भन्ने चाहिँ होस् भन्ने चाहिँ यो क्वेसन आयो हो।
मोटिभेट हुन्छ नि, मोटिभेट हुन्छ। हो, यस्तै पारस खड्का जस्तो अझै भन्ने भन्दा पारस खड्का भन्दा पनि राम्रो राम्रो अझै प्लेयरहरू निक्लिन पऱ्यो नेपालमा।
या, त्यही नै हो।
इन्सपिरेसन लिन पऱ्यो कि पारस खड्का अब हाम्रो त्यो इराकोमा होइन, शक्ति गौचन।
हो। ल
त्यही हो। ल गाइज, कमेन्ट गर्नु होला हजुरहरूलाई के लाग्यो हाम्रो पत्रिका के पत्रिका के भन्छ त्यसलाई, फिडब्याक दिनु होला, नेपाली बोल्नै आएन।
फिडब्याक।
फिडब्याक दिनु होला, कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। Keep supporting guys.
ल
Best of luck Nepal for next game भन्नै पऱ्यो।
ल, त्यो बेस्ट अफ लकै भन्नु पऱ्यो नि, हाम्रो जे भने हाम्रो टिम हो है, के भन्ने
यसको टेन्सन त्यही भने हाम्रो देश हो।
ल ल, guys.
Okay guys, keep supporting.